म जन्मैदेखि नै भकभकेर बोल्थेँ अनि मलाई बोल्नु एकदमै गाह्रो हुन्थ्यो। सानो एजमा केही पनि भएन, तर जसै मेरो एज बढ्दै बढ्दै गयो मलाई भित्र आत्मग्लानि हुन्थ्यो, किनकि अकमकेर बोल्नुपर्ने मान्छे भएर जन्मिएपछि हरेक कुरामा बोल्नुपर्छ। इभन पसलमा गएर पेन्सिल किन्नु पऱ्यो भने पनि बोल्नै पऱ्यो, तर जहाँ पनि बोल्नु पर्थ्यो म अकमकेर बोल्नुपर्ने। जस्तै मानौ तपाईँको नाम के हो भनेर मलाई कसैले सोधेमा बोनी तामाङ भन्नुपर्ने, अनि हाँस्ने मान्छेहरू सबैले गिज्याउने भकभके भकभके। त्यो आत्मग्लानीको कारणले गर्दाखेरि जब म टिनेज भएँ त्योदेखि मैले छुटकारा पाउनुको लागि मैले सिगरेट खानु थालेँ। सिगरेट खाएको बादमा बढ्दै बढ्दै गयो, गाँजा मैले सेवन गर्नु थालेँ। गाँजाको पनि मात्रा बढ्दै बढ्दै गएपछि मैले आफ्नै घरमा गाँजा रोपेँ। गाँजा रोपेको बादमा मेरो आमाले थाहा पाउनु भए तापनि मैले छुटकारा पाउन सकिनँ, झन् बढ्दै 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 गयो। चुरोटदेखि गाँजा, गाँजादेखि फेरि मैले गोटी खाएँ, त्यहाँदेखि फेरि मैले ब्राउन सुगर खाएँ, अनि त्यहाँदेखि अन्तिममा मैले सुई युज गर्नु थालेँ। यो सबै अवधिभरमा मेरो जीवनको अमूल्य 12 वर्ष मैले वेस्ट गरेँ। र 12 वर्षको अन्तिममा दोस्रो पटक जब म सुधार गृहमा थिएँ अथवा सुधार केन्द्रमा थिएँ, त्यहाँनिर यीशु ख्रिस्टको बारेमा भन्नुको लागि आइजिएम सेवकाई, जो आइजिएम सेवकाईबाट दुईजना प्रचारकहरू आउनुभयो अनि उहाँहरूले चाहिँ सुधार केन्द्रभित्र नै आएर यीशु ख्रिस्टको बारेमा भन्नुभयो। र उहाँहरूले भन्दाखेरि सुरुमा मलाई रिस उठ्यो, तर जब उहाँहरूले अन्तिममा हामी प्रार्थना गरिदिन्छौँ भन्नुभयो, त्यो टाइममा मेरो आत्मामा प्रभुको आत्माले छुनुभयो र मलाई भित्रबाट कहीँ कतै कहीँ कतै यीशु ख्रिस्ट चाहिँ प्रभु हो कि भन्ने भयो। र जब म सुधार गृहबाट निस्केँ तब म मेरो गाउँको एउटा ब्याप्टिस्ट मण्डलीमा गएँ र त्यहाँ गएको बादमा एउटा गीत थियो, पवित्र तपाईँ मेरो निम्ति क्रुसमा चढ्नुभयो। त्यो गीतले मेरो आत्मालाई छुयो र जसै म घर फर्किएँ, मेरो जीवनको पहिलो पटकको मण्डलीबाट जब म घर फर्किएँ र त्यहाँ मैले चुरोट खानुको लागि मैले चुरोटमा आगो जलाएँ, तर जसै मैले एकपल्ट त्यो चुरोटलाई तानेँ, भित्रीबाट मलाई प्रभुको आत्माले भन्नुभयो यो चुरोट फ्याल। त्यो चुरोट मैले त्यहीँ फालेँ र फेरि म मेरो घरको माथिल्लो कोठामा गएँ र त्यहाँ पनि मैले चुरोट जलाएँ र तानेँ पनि, र फेरि मलाई प्रभुको आत्माले भन्नुभयो यो चुरोट फ्याल। र त्यो टाइममा मेरो लाइफमा टर्निङ पोइन्ट भयो, किनकि म आफै पनि छुटकारा पाउँथेँ, किनकि मेरो ड्रग एडिक्सनले गर्दाखेरि मेरो परिवार, मेरो आफन्त, मेरो करियर, मेरो लाइफ, इभन मेरो छोरीले, मेरो पत्नीले, इभन मेरो आफ्नै शरीरले पनि दुःख पाइरहेको थियो। समाजमा इज्जत थिएन, आमा बुवाको, पत्नीको, सबैको इज्जत एकदमै नराम्रो भएको थियो, मुख देखाउनु पनि गाह्रो भएको थियो। म थानामा धेरैपल्ट गएँ, म धेरैपल्ट सुधार केन्द्रमा बसेँ, म मातेर हिँड्थेँ, म सुईहरू हानेर म जता पनि म सुतिदिन्थेँ, म आफै पनि वाक्क भइसकेको थिएँ। तर जब त्यो दिन मलाई त्यो चुरोट खाएको बेलामा प्रभुको आत्माले फ्याल भन्नुभयो, म सुरुमा छक्क परेँ, यो को बोल्दैछ, किनकि म लाइफमा फर्स्ट टाइम चर्च गएको, मलाई धेरै थाहा थिएन आत्मिक कुरा। तर त्यो दिन मैले लाइफमा फर्स्ट टाइम मैले प्रार्थना गरिकन येशू प्रभुलाई भने, यदि आज चर्चमा भएको मान्छेहरूले भनेको कुरा साँचो हो भने, यदि तपाईँ मात्रै एउटा प्रभु, तपाईँ मात्रै एउटा परमेश्वर हुनुहुन्छ भने तपाईँले प्रुभ गर्नुहोस्। म आज राति सुत्छु, भोलि बिहान उठ्दाखेरि मलाई ड्रग खानु मन नलागोस्। यति नै भन्दा मैले प्रार्थना गरेर म सुतेँ। र जब म सुतेँ भोलि बिहान मेरो जिउ यति साह्रो हलुका भएको थियो, त्यो कुरा म तपाईँलाई शब्दमा भन्नु सक्दिनँ। किनकि राति जब म सुतेँ, राति चाहिँ प्रभुले आत्मिकी अपरेसन, आत्मिकी शल्यक्रिया गरिसक्नु भएको रहेछ। र जब म बिहान बिउजेँ तब त्यो हिजो बेलुका त्यो मैले किनेको सिगरेटको बट्टा देख्दा मलाई एकदमै घिन लाग्यो र त्यो मैले फ्याँकिदिएँ। त्यसको बादमा मैले प्रभु येशू ख्रिस्टलाई मेरो आत्माले, मेरो हृदयले ग्रहण गरेँ र जसै मैले पानीको बप्तिस्मा लिएँ, त्यहाँ मलाई प्रभु येशू ख्रिस्टले भन्नुभयो, अब तैँले मेरो वचन प्रचार गर्नुपर्छ। तर फेरि मैले उहाँलाई भने, प्रभु ड्रग त मैले खानु छोडेँ, तर तपाईँ जान्नुहुन्छ नि होइन, म चाहिँ भकभकेर बोल्छु, कसरी मैले वचन बोल्ने। तर आज म तपाईँलाई गवाही दिन चाहन्छु, यीशु ख्रीष्टको बारेमा म तपाईँलाई भन्नु चाहन्छु। यीशु ख्रीष्टले मलाई 12 वर्षको ड्रगदेखि मात्र निकाल्नु भएन, तर 25 वर्षसम्मको भकभकिने बानीदेखि पनि छुटकारा गर्नुभयो। र आज अहिले म बिर्तामोड झापामा पास्टर र सेवकाई गरिरहेको छु। मेरो सेवकाईद्वारा धेरै व्यक्तिहरूले यीशु ख्रीष्टलाई चिनिसक्नु भएको छ, धेरै व्यक्तिहरूको जीवन यीशु ख्रीष्टले चेन्ज गरिसक्नु भएको छ। र अन्त्यमा म तपाईँलाई यति नै बताउन चाहन्छु, यीशु ख्रीष्ट नै एकमात्र जिउँदो सत्य प्रभु हुनुहुन्छ, जसले चाहिँ हरेक व्यक्तिलाई चेन्ज गर्न, निको पार्न, शान्ति दिन सक्नुहुन्छ। म बाल्यकालदेखि नै भकभकेर बोल्थेँ, मलाई बोल्नु असहज हुन्थ्यो, गाह्रो हुन्थ्यो। म स्कुल फर्स्ट हुन्थेँ, तर इभन टिचरले मलाई सोध्नु हुँदाखेरि पनि मैले कहिल्यै पनि जवाब दिइनँ, किनकि त्यो प्रश्नको एन्सर मेरो दिमागमा थियो, तर मेरो मुखदेखि मैले कहिले पनि बोल्दिनँ, किनकि मलाई थाहा थियो म भकभकिन्छु र यो मानिसहरूको बिचमा चाहिँ मेरो इज्जत चाहिँ बेइज्जत हुन्छ, सबैजना हाँस्छ। यदि तपाईँको पनि कोही परिवारमा भकभकेर बोल्ने हुनुहुन्छ भने र यदि तपाईँको पनि परिवारमा कोही दुर्व्यसनमा फस्नु भएको छ भने म तपाईँलाई भन्नु चाहन्छु, यीशु ख्रीष्टलाई विश्वास गरेर हेर्नुहोस्। मैले यहाँ तपाईँलाई कुनै धर्म प्रचार गरेको होइन, तर मेरो आफ्नो स्वयं जीवनमा यीशु ख्रीष्टले यो काम गर्नुभएको छ। म पनि विश्वासमा आउनुभन्दा अगाडि इसाईहरू मलाई देख्नु पनि मन पर्दैन थियो। म जहिले पनि भन्थेँ, यिनीहरू जहिले पनि हालेलुया, जहाँ पनि यीशु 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 मात्रै भन्छ। तर मेरो आफ्नै जीवनको गवाही म तपाईँलाई भन्दछु। म 25 सालसम्म भकभकेर बोल्थेँ र 12 वर्षसम्म ड्रगको एडिक्सनमा मैले बिताएँ र अन्तिममा सबै कुरा मैले ट्राई गरेँ, तर अन्तिममा यीशु ख्रीष्टले मात्रै मलाई चेन्ज गर्नुभयो, यीशु ख्रीष्टले मात्रै मलाई बदल्नुभयो। र म तपाईँलाई यति नै बताउन चाहन्छु, यदि तपाईँको पनि परिवारमा कोही सदस्य भकभकेर बोल्नुहुन्छ अथवा कोही दुर्व्यसनमा फसिसक्नु भएको छ भने एकपटक यीशु ख्रीष्टलाई विश्वास गरेर हेर्नुहोस्, उहाँले तपाईँको परिवारको जीवनमा अचम्मको काम गर्नुहुनेछ। हस्त, धन्यवाद।